एफएमले पनि त्यही कार्य गरिरहेको छ। रेडियो टिमबाटै अनलाइन पत्रिका, अनलाइन टिभी र रङ्गीन पत्रिका प्रकाशनमा आएको थाहा पाउँदा अझै खुसीको महसुस भएको छ। मलाई यस रेडियो बिजी एफएम 93.6 मेगाहर्जको तेस्रो वार्षिक उत्सव कार्यक्रमको प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा म आयोजक टिम बिजी मिडिया ग्रुपलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। म आफैमा लामो समयदेखि समाजसेवी गर्दै राजनीतिमा आउँदै गर्दा नेपाली काङ्ग्रेसको तर्फबाट जाजरकोट जिल्लाबाट प्रतिनिधित्व गर्दै 2070 सालमा संविधान सभा सदस्य र अहिले कर्णाली प्रदेश सभाको सदस्य हुँदै कर्णाली प्रदेश सरकारको आर्थिक मामला तथा योजना मन्त्रीको रूपमा यहाँ उपस्थित हुँदा केही कुराहरू तपाईहरू सामु आदान प्रदान गर्न जरुरी ठानेको छु। यस रेडियो बिजी एफएमको माध्यमबाट कर्णालीका आम नागरिकहरूलाई प्रत्यक्ष प्रभाव पार्ने गरी स्वास्थ्य, शिक्षा, सरसफाई, महिला सशक्तिकरण, लैङ्गिक समानता, वातावरण संरक्षण जस्ता महत्त्वपूर्ण विषयमा जनचेतना फैलाउन जरुरी छ, किनभने ग्रामीण क्षेत्रमा सूचना र शिक्षाको पहुँच बढाउँदा स्थानीय स्तरमा समस्याहरूको समाधान खोज्ने सजिलो हुन्छ। रेडियो एफएमहरूले स्थानीय गति, सङ्गीत, भाषा र परम्परालाई प्रोत्साहित गरेर सांस्कृतिक पहिचानलाई जोगाउने र जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, जसले गर्दा समुदायलाई आफ्नो सशक्त सांस्कृतिक धरोहरमाथि गर्व गर्न प्रेरित गर्छ र परम्परागत ज्ञानलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्न सघाउँछ। सामुदायिक स्तरका रेडियो एफएमले दलित, जनजाति, महिला, अल्पसंख्यक र उत्पीडनमा रहेको समुदायहरूको आवाजलाई बलियो बनाउँछ। यसले उनीहरूको अधिकार, क्षमता र मुद्दाहरूलाई मिडियामा स्थान दिन्छ, जसले गर्दा उनीहरूलाई आत्मनिर्भर र सशक्त हुन मद्दत गर्छ। रेडियो एफएम मार्फत जनताको समस्याहरूलाई सम्बोधन गरेर सरकारी निकायहरू, सरोकारवाला समूहहरू र स्थानीय नेतृत्वसँग सहकार्य गर्न सहयोग पुर्याउँछ। यसले जनता र अधिकारी बीच संवादको काम गर्छ, जसले विकासका कामहरूलाई चुस्त दुस्त बनाउन सहयोग पुर्याउँछ। प्रकोप, विपद वा आपतकालीन अवस्थामा रेडियो एफएमको माध्यमबाट सूचना, चेतावनी र सुरक्षा उपायहरूको जानकारी तत्काल प्रभाव गर्दा विपद अवस्थामा महत्त्वपूर्ण योगदान पुर्याएर जनधनको क्षति कम गर्न महत्त्वपूर्ण पुर्याउँछ। हाम्रो समाज विविधतापूर्ण रहेको छ। यसले समुदायको विभिन्न समूहहरूलाई एक ठाउँमा ल्याएर सामाजिक एकता र सद्भाव बढाउँदै सांस्कृतिक विविधता, विचारहरूको आदान प्रदान र सहकार्यलाई प्रोत्साहित गर्छ, जसले गर्दा समाजभित्रको विभाजन र तनावलाई कम गर्दै सामाजिक सहिष्णु।